안녕하세요, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज मैले यो जेठ 19 गते सेकेन्ड सिफ्टमा सोधिएका अवुइमा दुईटा आएको थियो, त्यसको छोटो एउटा भिडियो तयार गरेको छु। युट्युबबाट हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो सँगसँगै लाइक पनि गर्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू अझ बनाउने कोसिस गर्नेछु। ल सुरु गरेँ मैले। यो नेपालको अहिले हुँदै गरेको हालको मेनुको एक्जामको सेकेन्ड सिफ्टमा जेठ 19 गते सोधिएको प्रश्न हो। अब ठ्याक्कै अप्सनहरू चाहिँ यहाँ तल उता उता हुन सक्छन्, तर मैले अप्सनहरू चाहिँ आफै राखेको हो। तर मेन चाहिँ यो साङदामसालाई यसलाई मैले लक्षित गरेर यसरी आउन सक्छ है भन्ने हिसाबले तपाईँहरूलाई आगामी दिनमा परीक्षा दिनुहुने साथीहरूलाई केही मद्दत होस् भन्ने हिसाबले यो तयार पारेको हो। ल क्वेसन यस्तो छ, यहाँ चित्रमा पनि देख्न सकिन्छ। यहाँ यसरी अत्तन मुन्जे ए थेआय, कुनै पनि समस्याको बारेमा अथवा समस्यामा आधारित रहेर थुत्को भनेको सुन्ने र थोममाल भनेको सहयोगको कुराकानीलाई हे जुनुन गरिदिने खसी कुरा चाहिँ छिगबिन पेसा भएको सारामुल मारामिदा मान्छेलाई भनिन्छ। कुनै पनि समस्याको बारेमा त्यो समस्याहरूलाई सुनेर अनि त्यो समस्या हल गर्नको लागि सहयोगको कुराहरू गरिदिने पेसा भएको व्यक्तिलाई भनिन्छ। अथवा यसलाई यसरी पनि आउन सक्छ, सरो एक आपसमा विनोन हाय भनेको विनोन हादा भनेको सल्लाह सुझाव गर्नु अथवा काउन्सिलिङ गर्नु के विनोन हाय काउन्सिलिङ गराएर मुन्जेरुल हेकेल हाल्सु इत्तोरोक समस्यालाई समाधान गर्न सक्ने गरी थोवा जुगना सहयोग गरिदिने। अथवा यो खुङगुमजुङ भनेको उत्सुकता, जसलाई होगिसिम पनि भन्छ, अर्को शब्दमा होगिसिम पनि भन्ने गरिन्छ, उत्सुकता अथवा क्युरियोसिटीलाई चाहिँ फुरछुनुन भनेको समाधान गरिदिने, अब फुल्दा भनेको खोल्नु, यहाँ चाहिँ समाधान गरिदिने। इरुल कामलाई छन्मुनुरो हानन साराम भनेको विशेषज्ञको रूपमा गर्ने व्यक्ति भन्नु भने अब कुनै पनि समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने भनेर त्यसलाई सल्लाह सुझावहरू दिने विशेषज्ञ भनेको चाहिँ के हो त साङदामस 1 नम्बर। अर्को दुईमा छ छोरीसा भनेको खाना पकाउने व्यक्ति कुक, योरिसा अथवा छोरीसा, उन्जनकिसा भनेको ड्राइभर र चारमा छ ख्याङछलगन भनेको प्रहरी अफिसर। अब साङदामसाको त यसरी भयो। अब यी छोरीसा, उन्जनखिसा र ख्याङछलग्वानको आउँदाखेरि कसरी आउन सक्छ भनेर मैले यहाँ छोटो बनाएको छु। जस्तै ख्याङछलग्वान भनेको प्रहरी अधिकृत, अब यसको औईमा सम्भावित आउन सक्छ कसरी भने साहुए भनेको समाजको, छिल्स भनेको नियम कानुनलाई चिखीको पालना गर्ने र खुङमिने भनेको नागरिकको आन्जनग्वा सुरक्षा र छेसान भनेको प्रोपर्टी अथवा धन सम्पत्तिलाई छेसान भन्छ, छेसानुल होहो हानन इरुल हानन खुङमुवन, हो आधा भनेको जोगाउनु अथवा सुरक्षा गर्नु, सुरक्षा गर्ने काम गर्ने सरकारी कर्मचारी भन्नु भने के त ख्याङछलगुवान लाउनु पर्यो। समाजको नियम कानुनको पालना गर्ने र नागरिकको धन सम्पत्तिको सुरक्षा गर्ने काम चाहिँ गर्ने खोङमुवन सरकारी कर्मचारी। त्यसै गरी अर्को योरिसा अथवा छोरिसा एउटै हो यो। यो आयो भने सिक्ताङइना भनेको भोजनालय, रेस्टुरेन्ट अथवा उम्सिकचम खाना पाउने खानाको जुन स्टलहरूमा चाहिँ छन्मुनुरो विशेष रूपमा चाहिँ योरी खाना पकाउने होगुन अथवा छोरीरुल हानुन साराम कुकिङ गर्ने मान्छे भन्यो भने योरिसा अथवा छोरिसा लाउनु पर्यो। त्यसै गरी अर्को छ उन्जन खिसा ड्राइभर, छादोङछा उन्जन म्यानहरुल खाजीको ड्राइभिङ लाइसेन्स, यो छादोङछा गाडी कार भयो, उन्जन म्यान भनेको लाइसेन्सलाई खाजीको लिएर छार्याङुल सवारी साधनलाई, छार्याङुल सवारीलाई सवारी साधन गाडीहरूलाई उन्जन गुवा ड्राइभिङ गर्ने र ख्वाल्यन्थैन अम्मु भनेको त्यस्तै सम्बन्धित कामहरू चाहिँ सुयङ हानन साराम गर्ने व्यक्ति, सम्पादन गर्ने व्यक्ति, सुयङ आधा भनेको कार्य सम्पादन गर्नु। र त्यसो भन्यो भने चाहिँ के लाउनु पर्यो उन्जन खिसा। त्यसै गरी अर्को दोस्रो यो सेकेन्ड सिफ्टमा आएको यो पनि जेठ 19 गते दोस्रोमा आएको थियो, यो बोल्थुको आएको थियो औईमा। अब यहाँ चित्रमा देख्न सकिन्छ। ल यहाँ चित्रमा देख्न सकिन्छ यो लामो यस्तो यो बल्थु, यता पनि बल्थु छ र यो चाहिँ सानो गोलो चाहिँ नटु।
यहाँनिर अब के भन्ने छ भने थु मुल्छेरुल छोएगना भनेको दुईवटा मुल्छे भनेको वस्तुलाई चाहिँ छोइदा, यो छोइदा पनि भन्छ, यसलाई चाहिँ छोटकरीमा यो छोएदा पनि भन्छ, एउटै हो यो छोइदा अथवा छोइदा। थु मुल्छेरुल छोएगना दुईवटा वस्तुहरूलाई कस्ने अथवा छप्फा पादा भनेको एक अर्कामा फिट गर्नु अथवा जोड्नु, जोइन गर्दाखेरि सुनुन प्रयोग गरिने। सोए भनेको फलाम हो, माक्ते भनेको छड अथवा लट्ठी भन्ने अर्थ लाग्छ। सोए माक्ते भनेको यहाँनिर माथि लेखेको छु, सोइरो फलामद्वारा मान्दन माक्तेगी, फलामबाट बनाइएको स्टिक अथवा छड, फलामको छडको हान्चुक एकतिरको कुथे भनेको इन्डिङमा, जस्तै यो एउटा फलामको छड भयो, यसको एकतिरको इन्डिङमा चाहिँ के हुन्छ अरे यतापट्टि यो लामो एउटा छड भयो, यसको यता इन्डिङमा चाहिँ थेगारीगा इतको भन्छ। थेगारी अथवा यो म यसलाई अर्को शब्दमा मरी भनिन्छ, टाउको अथवा यो हेड है। थेगारीगा इतको एकतिर चाहिँ हेड हुन्छ अरे, यस्तो यसरी हेड हुन्छ थेगारीगा इतको। र थारुनचोक भनेको अर्कोतिर चाहिँ यतापट्टि टाउको भयो भने थारुनचोक यतापट्टि चाहिँ अर्कोतिर चाहिँ थारुनचोकको छन्, अर्कोतिरको चाहिँ अन्तिममा चाहिँ नासारो भनेको यस्तो स्क्रु, यस्तो स्क्रु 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 यसरी स्क्रुद्वारा चाहिँ थैनुन भएको फोथोङ साधारणतया नथु वा हाम्के नट सँगसँगै प्रयोग गरिन्छ भन्यो भने के हुन्छ त यो? यसको उत्तर बल्थु। अब नथु र बल्थुको अहुइमा एकदम सजिलो छ। यो आउँदाखेरि अन्तिममा यो जस्तै नटसँग प्रयोग गरिन्छ, सँगै प्रयोग गरिन्छ भन्यो भने बल्थु हुन्छ, त्यति बेला बल्थुको आउँदा त्यसरी राखिदिन्छ। र यदि नथुको औईमा आएको छ भने चाहिँ कसरी आउँछ भने यो बोल्थुसँग अन्तिममा गएर बोल्थु वा हाम्के साइङ हामीदा भनेर यसरी आउँछ, त्यसरी पनि हामीले छुट्याउन सकिन्छ। ल के भन्यो भने दुईवटा मुल्छे वस्तुलाई छोएगना कस्दाखेरि अथवा छप्पा पानुन्दे एक अर्कामा फिट गर्दा जोड्दाखेरि सुनुन प्रयोग गरिने सोही माक्ते फलामे छडको अथवा फलामको स्टिकको हान कुथे एकतिरको इन्डिङमा चाहिँ थेगारीगा इतको भनेको टाउको हेड भएर र थारुनचोक कुछुन अर्कोतिरको अन्त्यमा चाहिँ कुछुन नासारो भनेको स्क्रू द्वारा थैनुन भएको फोथोङ साधारणतया नट सँगसँगै प्रयोग गरिन्छ भन्यो भने के लाउनु पर्यो? बल्थु। अब यो अप्सन अरू अप्सन चाहिँ मैले क्वेसन बनाउनको लागि आफै हालेको, अब एक्जाममा ठ्याक्कै यो अप्सन नहुन पनि सक्छ, तर बल्थु चाहिँ आएको भएर यसलाई मैले क्वेसनको रूप दिन अरू अरू अप्सन यहाँ थपेको छु, जस्तै नथु, निफ र सुफेन। अब यी तिनवटाको आउँदाखेरि कसरी आउन सक्छ भन्ने कुरा यहाँ मैले तल नोटमा लेखेको छु। सुफेन, सुफेन भनेको के हो? यो रेन्ची, जसले चाहिँ नट बल्टुलाई खोल्ने अथवा कस्ने काम गर्छ। मेन सम्झिनु पर्यो यही। होल्थु वा नथु थुङ्गल आदिलाई बोल्टु अथवा नट आदिलाई फुलगना भनेको खोल्ने अथवा छोइनुन कस्ने खुङ्गु इम्मिदा औजार हो भन्यो भने के सम्झिनु पर्यो? सुफेन, यो चाहिँ रेन्ची। अर्को त्यसै गरी छ निफ भनेको यो सानो खालको बिजुलीको तार अथवा सानो त्यो फलामको बेन्डिङ तारहरू हुन्छ, सानो खालको हामीले त्यो ग्याबिन बनाउने तारहरू, त्यस्तोलाई काट्न प्रयोग गरिने निफ। छन सन, छन भनेको छन्गी, विद्युतलाई छन्गी भन्छ, सन भनेको लाइन अथवा तार, छन सन भनेको विद्युतको तार, इलेक्ट्रिक वायर। इना अथवा छनसन इना विद्युतको तार अथवा छल्सा भनेको छल भनेको फेरि फलाम हो, छल र सोए भनेको फलाम हो, अनि छलसा भनेको चाहिँ फलामको तार, सानो खालको फलामे तार। अब ठुलो खालको त काट्दैन यसले निफले, जुन सानो खालको हामीले बेन्डिङ गर्दा प्रयोग गर्ने खालको सानो तार चाहिँ काट्न सकिन्छ। बिजुलीको तार अथवा छलसारुल चारुलते काट्दाखेरि सुनुन प्रयोग गरिने खङ्गो भनौँ भने निफ। त्यसै गरी अर्को नथु, अब यो चाहिँ बल्थुको यो भइहाल्यो। नथुको चाहिँ कसरी हुन्छ भने नथु अथवा यसलाई अर्को शब्दमा आमनासा पनि भनिन्छ। बोल्थुए बल्टुमा चाहिँ किय भनेको किदा भनेको अड्काउनु क्या अथवा घुसाउनु हो यो किदा। बोल्थुए किय भनेको बल्टुमा चाहिँ घुसाएर के गरिन्छ त, जस्तै हामीले यो बल्थु भयो भने यो नटलाई के गरिन्छ, यो बल्टु यहाँभित्र घुसाइन्छ, किय गरिन्छ क्या, अनि घुसाएर चाहिँ त्यसलाई के गरिन्छ, थोलियस भनेको घुमाएर मुलगनुल उम्गिजी आन्थोरोग भनेको त्यो सामानलाई हलचल गर्न नदिने गरी छोइनुन कस्ने सुई फुच्छिरो भनेको फलामद्वारा मान्दुन बनाएको खोङ्गो औजार हो भन्यो भने के लाउनु पर्यो त्यति बेला न। अब यो नथु वा बल्थु जस्तै अर्को छ सुनासा आमनासा। कतिपय अवस्थामा हामीले यो बोल्थुलाई सुनासा पनि भन्ने गरिन्छ, उस्तै उस्तै पनि लाग्छ, तर एक्ज्याक्टमा भन्नुपर्ने हो भने कस्तो भने जुन चिजको यो जोड्दाखेरि जुन चिजको बाहिरपट्टि स्क्रु भएको हुन्छ यस्तो यो बोल्थुको पनि हुन चाहिँ यो बाहिरै हुन्छ है। अब कतिपय अवस्थामा चित्र सेम उस्तै उस्तै जस्तो नि अर्थ लाग्छ, तर अलिकति थोरै फरक के हो भने यो बाहिरपट्टि स्क्रु भएको यसलाई चाहिँ सुनासा अथवा हामीले बोल्थु पनि भन्न सक्यौँ, जसलाई मेल स्क्रु भन्छ अङ्ग्रेजीमा, हो यो सुनासा भन्छ। र अर्को जो जुन बल्टुको पनि हेर्नुहुन्छ, यो नथुको यहाँ हेर्नुभयो भने भित्रपट्टि के छ, स्क्रु छ, बाहिरपट्टि स्क्रु भएको के हो, बल्थु, भित्रपट्टि यो स्क्रु भएको चाहिँ नट हो। त्यस्तै गरी यो भित्रपट्टि स्क्रु भएकोलाई चाहिँ आमनासा अथवा फिमेल स्क्रु भन्छ। यो जुन नट बल्टु अथवा हामीले यो फिट गर्ने स्क्रुवाला जति छ, जसको भित्रपट्टि चाहिँ स्क्रु छ यस्तो, यहाँ चित्रमा अलिकति म यसलाई जुम गर्दैछु, यहाँ हेर्नु भने यहाँ भित्रपट्टि स्क्रु छ, यसलाई चाहिँ आमनासा अथवा हामीले अर्को शब्दमा यसलाई के भन्न सक्यो, नथु पनि भन्न सकियो। र जुनको चाहिँ बाहिरपट्टि यसरी स्क्रु छ त्यसलाई चाहिँ सुनासा अथवा बल्थु भनेर भन्न सकिन्छ। ल यसरी यो चाहिँ 2081 को 2 महिना 19 जेठ 19 गते अहुईको सेकेन्ड सिफ्टमा आएको हो। यस्तै भिडियोहरू अरू पनि सम्भव भएसम्म धेरै बनाउने कोसिस गर्नेछु। आगामी दिनहरूमा तपाईँहरूलाई यसले चाहिँ अझ मद्दत पुग्नेछ भन्ने आशा राखेको छु। हस्त, धन्यवाद।